आ घूरा से काला डर रहतै?
जर न जाइ छै।
तऽ जर जाइ छै तऽ नीमन से सेप के ने बैठतै।
घूर तपलासँ की भेलै तऽ ठण्डा रहतै तऽ जादा मतलब ठण्डामे की होइ छै, तोरा हाथ गोर अङ्गरी छै, जाड़ लगै छै, तऽ घूर तऽ चाही कमसँ कम। घूर तापे लागी तऽ बढ़िआँ रहतै।
आगि तपै छी हम सुनके जाड़ लगै छै मारे आगि तपै छी हमसब।
घुर ताप्न हाम्रो मधेसी समुदायमा घुर ताप्ने कल्चर नै छ जाडोको याममा, त्यसैले घुर तापिरहेको छ।
सावधानी भन्नाले हामीहरूको परालको त्यो घर हुन्छ खरको, त्यसको भित्र चाहिँ लगाउनु हुँदैन र दुरीमा पनि राख्नुपर्छ हैन। तर सावधानीपूर्वक घुर ताप्नुपर्छ, सकेसम्म घरभन्दा बाहिर राख्नुपर्छ घुर।
अब घुर तापिरहेको बेला लुगाहरू लगाइरहेको हुन्छ हामी, त्यो बाक्लो लुगाहरू हुन्छ, तिनीहरूलाई हामी जतन गरेर लगाएको छैनौँ भने त्यहाँ आगो लागेर सल्किन सक्छ अनि हाम्रो ज्यान जोखिममा पर्न सक्छ। र हाम्रो यता तराईतिर शीतलहरमा घुर नतापिकन हुँदै हुँदैन। यति शीतलहर हुन्छ कि यति चिसो हुन्छ कि यताको, त्यही भएर घुर ताप्दा सावधानी अपनाउनु पर्छ। जोखिम पनि छ तर सावधानी अपनाएर ताप्नुपर्छ, नत्र यहाँ चिसो शीतलहरहरूले गर्दा धेरै क्षति हुनसक्छ।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।
दर्शकवृन्द नमस्कार। कार्यक्रम विपद सुरक्षित नेपालको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरोला। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम विपद सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणका लागि प्रयासस्वरूप हामीले कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणका हप्ताभरिका गतिविधि समेत कार्यक्रममा चर्चा गर्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले प्राधिकरणले पछिल्लो समय सुरु गरेको विभिन्न स्थानको भौगर्भिक अध्ययन सम्बन्धी विषयमा विशेष रूपमा चर्चा गर्दैछौँ। दर्शकवृन्द, नेपाल भौगोलिक रूपमा जटिल मुलुकमा पर्दछ र भौगोलिक कारणले नै नेपालमा विभिन्न खालका विपदका जोखिमहरू पनि रहने गर्छन्। प्राधिकरणको स्थापना भएसँगै भौगर्भिक अध्ययनका विषयहरू पनि अगाडि बढेका छन्। पछिल्लो समय प्राधिकरणले ताप्लेजुङको मैवाखोला गाउँपालिकामा बस्ती स्थानान्तरणको कार्यक्रमलाई अगाडि सारेको छ। विशेष गरी भौगोलिक अध्ययन र अनुसन्धान किन आवश्यक पर्छ, यसबाट आम नागरिकको जीव ज्यान कसरी सुरक्षित राख्न सकिन्छ, विपद जोखिम न्यूनीकरणमा यसको भूमिका के कस्तो रहन्छ र किन आवश्यक पर्छ, यसका प्रक्रियाहरू के रहेका छन्, आजको कार्यक्रममा यिनै सन्दर्भमा अबको क्रममा चर्चा गर्दैछौँ। नेपाल जटिल भौगोलिक संरचनामा अवस्थित देश भएकाले यहाँ बाढी, पहिरो, भूकम्प, नदी कटान तथा भूक्षय जस्ता प्राकृतिक विपद बारम्बार दोहोरिरहने गरेका छन्, जसको कारण हजारौं बस्ती प्रतिवर्ष जोखिममा पर्ने गर्दछन्। यस्ता जोखिमबाट जनधनको सुरक्षा गर्दै सुरक्षित बसोबास सुनिश्चित गर्न विपद जोखिम न्यूनीकरण तथा बस्ती स्थानान्तरणको प्रक्रिया अत्यन्त महत्त्वपूर्ण छ। तर यो प्रक्रिया सफल हुनका लागि वैज्ञानिक आधारमा गरिएको भौगर्भिक अध्ययन अनिवार्य पूर्व शर्त हो। भौगर्भिक अध्ययन भनेको जमिन, चट्टान, माटो ढलान, भू आकृति र प्राकृतिक परिवर्तनको वैज्ञानिक विश्लेषण हो। कुनै ठाउँमा बसोबास पूर्वाधार निर्माण, जलस्रोत विकास, सडक सिँचाइ वा नयाँ बस्ती बसाल्नु अघि त्यो ठाउँ कतिको सुरक्षित छ भन्ने निर्णय यिनै अध्ययनहरूले गर्ने माध्यमबाट स्पष्ट हुन्छ। विशेष गरी सक्रिय पहिरो, कमजोर माटो, भू संरक्षण, पानीको बहाव, नदीको गतिशीलता तथा भूकम्पीय खतरा यी सबै विषयहरूको वैज्ञानिक मूल्याङ्कन गर्ने जिम्मेवारी प्राधिकरणले वहन गर्दै आएको छ। स्थापना कालदेखि नै प्राधिकरणले बाढी, पहिरो, नदी नियन्त्रण, भू उपयोग, जलवायु परिवर्तन तथा सम्भावित प्रकोपको कारणको अध्ययन र अनुसन्धान निरन्तर गर्दै आइरहेको छ।
यस प्राधिकरणले चाहिँ भौगर्भिक अध्ययन दुई तरिकाले गर्ने गरेको छ। पहिलो तरिका चाहिँ कुनै पनि डिजास्टर हुनुभन्दा अगाडि, जस्तो पहिरो भयो, बाढी, त्यस्तो हुनुभन्दा अगाडि नै कुन कुन ठाउँमा त्यस्ता पहिरो अथवा बाढीको जोखिम छ भनेर विभिन्न अनुसन्धानका निकायहरू, सरकारी विभागहरू, विश्वविद्यालयहरू अनि विदेशी सङ्घ संस्थाहरूसँग अध्ययन गरेर हुन्छ। अनि अर्को सेकेन्ड फेजमा चाहिँ कुनै ठाउँमा बाढी पहिरो गयो भने त्यो ठाउँको स्थानीय निकाय अथवा जिल्ला विपद व्यवस्थापन समितिबाट आएका इन्फर्मेसनहरूलाई लिएर अनि त्यसमा अध्ययन गर्ने गरेको छ।
भौगर्भिक तथा भूप्राविधिक अध्ययनले मात्र नयाँ बस्ती बसाल्न उपयुक्त स्थान कस्तो हुनुपर्छ भन्ने नक्सा, भूस्थिति र आधारभूत डिजाइनको मार्गदर्शन दिन सक्दछ, जुन स्थानीय तहको सिफारिसमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारी समितिले स्वीकृति प्रदान गर्ने गर्दछ।
अब नेपाल धेरै किसिमका जोखिमहरू, भौगर्भिक जोखिमहरूमा छ भनेर लिस्टेड गरिएको छ, जुन हामीले हाम्रो के अरे वार्षिक जुन हाम्रो रेकर्ड छ त्यसमा पनि देखिरहेछौँ। जस्तो बाढी पहिरो, समय समयमा भूकम्प पनि आउने गर्छ अनि अरू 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 जोखिमहरू पनि छन्। त्यसले गर्दाखेरि अनि अहिले आएर चाहिँ यो हामी हिमालय क्षेत्रमा छौँ र क्लाइमेट चेन्जले गर्दाखेरि चाहिँ त्यस्ता जोखिमहरूको चाहिँ आउने दर र अनि त्यसको जुन जोखिमको मात्रा हुन्छ त्यो ठुलो भइरहेछ। अनि त्यसले गर्दाखेरि पनि यो कुरामा हामी अझ बढी लाग्नुपर्ने देखिया छ। अनि यी कारणले गर्दाखेरि चाहिँ यो भौगर्भिक अध्ययनको चाहिँ महत्त्व अथवा यसको आवश्यकता बढिरहेछ। स्थानीय तहले आफ्नै बजेटबाट भूगर्भ सम्बन्धी अध्ययन गर्ने सङ्घ संस्थाहरूबाट काम गराउन सक्नुहुन्छ र त्यो यदि उहाँहरूसँग त्यो किसिमको रिसोर्स भएन भने उहाँहरूले चाहिँ हाम्रो प्राधिकरणलाई अनुरोध गर्नुभयो भने हामी कि त हाम्रो प्राधिकरणमा भएको जनशक्तिबाट, भएन भने पनि बाहिरबाट जनशक्तिहरू परामर्श सेवाको रूपमा लिएर भए पनि उहाँहरूको लागि भौगर्भिक अध्ययन गर्ने गराइरहेछौँ।
गत आर्थिक वर्षमा प्राधिकरणले 200 भन्दा बढी जोखिमयुक्त बस्तीको अध्ययन गरिसकेको छ भने चालु आर्थिक वर्षमा 120 स्थानको अध्ययन गर्न स्थानीय तहबाट अनुरोध आइसकेको छ। हालसम्म 500 भन्दा बढी जोखिमयुक्त स्थानको भौगर्भिक अध्ययन सम्पन्न भइसकेको प्राधिकरणको तथ्याङ्कले देखाउँछ।
यदि कुनै बस्ती चाहिँ स्थानान्तरण गर्नुपर्ने भनेर भौगर्भिक अध्ययनले देखायो भने त्यसपछिको प्रक्रिया के हुन्छ भन्दाखेरि त्यहाँको स्थानीय निकाय अथवा समुदायले नजिकको बस्ती नजिकको कम्तीमा 3वटा स्थान उहाँहरूले पठाउनु भयो भने त्यो 3वटा स्थानमा चाहिँ हामीले भौगर्भिक अध्ययन अथवा अरू इन्जिनियरिङ अध्ययनहरू गरेर त्यो तिनवटा मध्ये चाहिँ कुन चाहिँ उपयुक्त छ अथवा तिनवटा मध्येमा कम जोखिम चाहिँ कुनमा छ त्यो हामीले अध्ययन गरिसकेपछि अनि त्यो क्षेत्रमा चाहिँ बस्ती स्थानान्तरण गर्न उपयुक्त हुन्छ भनेर हाम्रो प्राधिकरणको टिमले रिकमेन्ड गर्छ। हामी सबै मानिसहरूलाई आफू बसेको बस्ती हामी वरिपरि के हुन्छ कसो हुन्छ भन्ने जनरली थाहा नै हुन्छ र त्यसमा चाहिँ अब कसैलाई यहाँ पहिरो जान सक्छ अथवा म बसेको ठाउँमा बाढी आउन सक्छ, त्यस्तो भयो भने चाहिँ अब जनरल नक्साङ्कनहरू हुन्छन्, यो के अरे हाजार्ड म्यापहरू भन्छ, त्यो नक्साङ्कनहरू बनेको हुनसक्छ, स्थानीय निकायले बनाएको हुनसक्छ अथवा के अरे प्रदेश सरकारले बनाएको हुनसक्छ अथवा हाम्रो सङ्घ सरकारका विभिन्न निकायहरूले बनाएको हुन्छ। त्यस्तो नक्साहरू हेर्नुभए पनि हुन्छ अथवा त्यस्तो जानकारी लिनु पर्यो भने हाम्रो प्राधिकरणमा मलाई यो सम्बन्धी जानकारी चाहियो भनेर अनुरोध गर्नुभयो भने हामीसँग भएको जानकारी उपलब्ध गराउँछौँ।
बस्ती स्थानान्तरण गर्नुपर्ने भएमा नेपालभित्र कुनै पनि ठाउँमा सुरक्षित जग्गा नहुने व्यक्तिको हकमा जग्गा खरिद गर्न 3 लाख रुपैयाँ र घर निर्माणका लागि स्थान अनुसार 3 लाखदेखि 5 लाखसम्म उपलब्ध गराउने व्यवस्था रहेको छ।
भौगर्भिक अध्ययनबाट बस्ती स्थानान्तरण गर्नुपर्ने देखियो र जसको स्थानान्तरण गर्नुपर्ने हो निजको चाहिँ अरू नेपालभरि कुनै पनि ठाउँमा सुरक्षित स्थान छैन भने नेपाल सरकारको तपाईँको सङ्घबाट पनि केही आर्थिक सहयोग हुन्छ अनि प्रदेश सरकार स्थानीय सरकारहरूले पनि सहयोग गर्छन्। त्यो सहयोग गर्ने व्यवस्था छ। यसमा चाहिँ विशेष गरी सुगम जिल्लाहरू भनेर जुन तराईको जिल्लाहरू छ त्यसमा चाहिँ 3 लाख छ अथवा मध्य के अरे पहाडी सुगम जिल्लाहरूमा अलिक सुगमताको हिसाबले अलि असहज भएको जिल्लाहरूमा 4 लाख र अलि हिमाली क्षेत्रहरूमा 5 लाखको हिसाबले छ।
प्राधिकरण, गृह मन्त्रालय, भूगर्भ विभाग, सर्वे विभाग, स्थानीय तह तथा अन्य मन्त्रालयबीच सहकार्य र सूचनाको एकरूपता कायम गर्दै कामलाई थप प्रभावकारी बनाउने प्रयास भइरहेको छ। तर स्थानीय तहमा भूवैज्ञानिक, भूप्राविधिक, इन्जिनियर तथा विशेषज्ञको अभावको कारण निर्णय प्रक्रियामा ढिलाइ हुने, समन्वय कमजोर हुने तथा बजेट अभावले पूर्वाधार एकैपटक निर्माण गर्न चुनौती देखिनु जस्ता समस्याहरू अझै गम्भीर छन्।
मेन च्यालेन्ज भनेकै हाम्रोमा जोखिम पूर्ण रूपमा जोखिमै नभएको ठाउँ खोज्नलाई गाह्रो हुन्छ। हामी पहाडी क्षेत्रमा गयौँ भने पहिरोको जोखिम धेरै ठाउँमा हुन्छ र तराईतिर अथवा अलिकति समथर जमिनमा गयौँ भने बाढीको जोखिम हुन्छ। अनि त्यो सँगै अरू थुप्रै कुराहरू जस्तो बेला बेला आउने भूकम्पको कुराहरू भए। अनि यो प्लस जोखिम पनि अहिले आजको दिनमा सुरक्षित रहेको बस्ती अथवा ठाउँ भविष्यमा सधैँभरि सुरक्षित रहन्छ भन्ने हुँदैन, किनकि अब यो हाम्रो जुन हिमालयको ऊ छ त्यो एकदमै डाइनामिक छ अनि हामीले अथवा यो क्लाइमेट चेन्जले पनि त्यसको उसलाई चेन्ज गरिरहेको हुन्छ। त्यो भएर सबै कुरालाई हेर्दाखेरि अब अहिले हामीले जति सक्छौँ अथवा हाम्रो रिसोर्सले जति भ्याउँछ त्यो हिसाबले त्यो ठाउँमा बस्ने हो। तर अब एकदमै जोखिमै नभएको त्यस्तो ठाउँ खोज्न चाहिँ गाह्रो नै छ।
अबको बाटो भनेको भूवैज्ञानिक अध्ययनलाई बस्ती स्थानान्तरण प्रक्रियाको केन्द्रमा राख्दै केवल वैज्ञानिक आधारमा मात्र निर्णय गर्ने प्रक्रियालाई संस्थागत रूपमा मजबुत बनाउनु हो। सबै तहका निकायले तयार गरेका डाटा, भू जोखिम नक्सा, पहिरोको इतिहास, जमिनको वहन क्षमता र नदीको गतिशीलता जस्ता सूचनालाई एउटै राष्ट्रिय जिओ डाटा पोर्टल मार्फत साझा गर्ने व्यवस्था आवश्यक देखिन्छ।
प्राधिकरणको दीर्घकालीन योजना भनेकै यो जोखिमलाई न्यून बनाएर जुनसुकै बस्तीहरू छन् उनीहरूलाई चाहिँ आफू बसिरहेको बस्तीमा म के के कुराबाट जोखिम छु भनेर सबैलाई त्यो इन्फर्मेसन हुनु र त्यसबाट चाहिँ आफू कसरी सुरक्षित रहने भन्ने इन्फर्मेसन चाहिँ हामीले दिन सक्नु हाम्रो दीर्घकालीन ऊ हो। त्यो अनुसार नै हामीले कामहरू गरिरहेछौँ। अहिले चाहिँ अब हामी कुनै स्थानीय निकायमा अथवा जहाँ चाहिँ जोखिम धेरै देखिएको छ त्यसमा मात्रै कामहरू भए जस्तो देखिए पनि तर हामीले विभिन्न संस्थाहरूसँग अरू निकायहरूसँग गरेको उसले चाहिँ नेपालभरिकै ओभरअल ठाउँहरूको चाहिँ त्यो रिस्क जोनेसनहरू गरेर कुन ठाउँमा बस्ती बस्नुहुन्छ अथवा बस्तीको जोखिम छ भने पनि कुन लेभलको जोखिम छ, त्यस्तो जोखिममा बस्दाखेरि चाहिँ कस्ता कस्ता उपायहरू अपनाउनुपर्छ, त्यो किसिमको एउटा डकुमेन्टहरू तयार पारेर अनि बस्तीहरूलाई सुरक्षित बनाउने योजना छ।
दीर्घकालीन रूपमा सुरक्षित र दिगो बस्ती निर्माणका लागि स्थानीय तहमा प्राविधिक जनशक्ति वृद्धि, बजेटको सुनिश्चितता तथा समुदायलाई सहभागी बनाउने निर्णय अभ्यासलाई सुदृढ गर्नुपर्दछ। वैज्ञानिक, प्रशासनिक, राजनीतिक र समुदाय चारै पक्षको संयुक्त प्रयास नै सुरक्षित र स्थायी बस्ती निर्माणको आधार हो।
अहिलेको प्र्याक्टिस भनेको सामाजिक कुराहरूलाई पनि लिएर तपाईँले भने जस्तै अब उहाँहरूको पछि के हुने, उहाँहरूले प्रयोग गरिरहेको जमिनको के हुने, नयाँ ठाउँमा जाँदाखेरि चाहिँ एउटा घर मात्रै बनाएर उहाँहरू कसरी त्यहाँ बस्ने, त्यो कुराहरूलाई समेत अध्ययन गर्ने गरिन्छ। अब एउटा चाहिँ सुरुमा यदि भौगोलिक उसले चाहिँ त्यो जोखिम देखियो भने उहाँहरूलाई चाहिँ नजिकैको ठाउँमा अलिक कम जोखिम भएको ठाउँमा राखिसकेपछि उहाँहरूको पुरानो जग्गा जमिन चाहिँ उहाँहरूले आफ्नो आय आर्जनको लागि प्रयोग गर्न सक्नुहुन्छ। एउटा उपाय त्यस्तो भयो। अब त्यस्तै गरी अरू टोटल्ली नयाँ नयाँ ठाउँमा जानुभयो भने उहाँहरूलाई अब कुनै हाम्रो औद्योगिक क्षेत्र भएको ठाउँहरूको नजिक राख्यो भने उहाँहरूले रोजगारीको लागि गर्न सक्नुहुने भयो। यस्तै गरी चाहिँ प्लान गर्नुपर्ने हुन्छ। तर त्यही भएर नै यसमा स्थानीय निकाय अनि त्यहाँको समुदाय अनि प्रदेश सरकार अनि सङ्घ सरकार सबै मिलेर उहाँहरूको सामाजिक पक्षलाई पनि ध्यानमा राखेर यी कुराहरू गर्नुपर्ने देखिन्छ।
विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकले ताप्लेजुङ जिल्ला मैवाखोला गाउँपालिका वडा नम्बर 3 र 4 मा रहेको ओदक, एकबासे र तामराङका जोखिमयुक्त बस्ती गाउँपालिकाले सिफारिस गरे बमोजिम सोही गाउँपालिकाको वडा नम्बर 3 को साँघुमा स्थानान्तरण गर्न स्वीकृति प्रदान गरेसँगै बस्ती स्थानान्तरणको काम अघि बढ्ने भएको छ। मैवाखोला गाउँपालिका 4 साँघुको ओदक बस्तीका 64 घर परिवारलाई सुरक्षित ठाउँमा स्थानान्तरण गरिने भएको हो।
80 सालको असार 2 गते राति ताप्लेजुङमा भीषण वर्षा भयो र भीषण वर्षासँगै अब त्यसले गएको निम्ति आएको पहिरोको कारणबाट मैवाखोला गाउँपालिकाको वडा नम्बर 4 को ओदक बस्ती, एउटा सिँगै बस्ती जहाँ 65 घर परिवार बसोबास गरिरहेका थिए र त्यहाँ हाम्रो शेर्पा समुदायको चाहिँ बसोबास धेरै चाहिँ रहेको थियो र अब दुई घर लिम्बू समुदायको पनि थियो र उहाँहरूलाई चाहिँ त्यो बिचमा गएको ठुलो पहिरोले गर्दाखेरि चाहिँ पूर्ण रूपमा त्यो बस्ती चाहिँ उच्च जोखिममा रह्यो र उच्च जोखिम भइसकेपछि तत्काल त केही बस्न नहुने भइसकेपछि हामीले तत्काल स्थानीय विपद व्यवस्थापन समितिको बैठक बसेर जिल्ला विपद व्यवस्थापन समिति मार्फत हामीले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणसँग हामीले यो बस्ती अब बस्न लायक छ कि छैन, यहाँको भूगोल कस्तो छ त, र तत्काल चाहिँ यसको भौगर्भिक अध्ययन गरिदिनु भनेर हामीले अनुरोध गऱ्यौँ। र त्यस पछाडि प्राधिकरणले एउटा भूगर्भविदहरूको चाहिँ टोली स्थलगत रूपमा अध्ययनको लागि पठाएर र उहाँले हेरिसकेपछि यो क्षेत्र चाहिँ विपदको हिसाबले अत्यन्तै उच्च जोखिममा छ यहाँको भूगोल र यो तत्कालै बस्ती चाहिँ स्थानान्तरण गर्नुपर्छ भनेर प्रतिवेदन दिइसकेपछि हामीले चाहिँ भूगर्भविदहरूको अध्ययन प्रतिवेदनको आधारमा हामीले तत्कालै मैवाखोला गाउँपालिकाको वडा नम्बर 3 स्थित त्यहाँ चाहिँ मदन भण्डारी स्मृति रङ्गशाला जो अहिले निर्माणाधीन अवस्थामा छ र त्यो खुल्ला क्षेत्रमा आएर हामीले करिब 60 दिन लगाएर हामीले त्यहाँनिर स्थानीय स्रोत साधनहरूको उपयोग गर्दै विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य र साझेदारी गरेर चाहिँ हामीले 65वटा घरहरू अस्थायी आवासहरू निर्माण गरी हामीले अहिले एकीकृत रूपमा राखिराखेका छौँ। र अब यसको चाहिँ स्थायी रूपमा पुनर्निर्माण, स्थायी आवास चाहिँ निर्माण गरेर उहाँहरूलाई स्थानान्तरण गर्नुपर्ने अहिले चाहिँ चुनौती छ र यो काम अत्यन्तै ढिलो भइरहेको छ र पीडितहरू धेरै अहिले मार्कामा परिरहेको अवस्था छ।
प्राधिकरणले बस्ती स्थानान्तरणका लागि प्रस्तावित स्थानहरूको भौगर्भिक अध्ययन सम्पन्न गरी कम जोखिम रहेको स्थानमा बस्ती स्थानान्तरणको अनुमति प्रदान गर्ने प्रक्रिया अन्तर्गत ताप्लेजुङमा पनि बस्ती स्थानान्तरणको प्रक्रिया सुरु भएको हो।
जो हामीले सिफारिस गरेको ठाउँ त धेरै सुरक्षित छ, किनभने त्यो चाहिँ हाम्रो गाउँपालिकाको केन्द्र साँगु पार्टी जो बजार क्षेत्र छ त्यो बजार क्षेत्रदेखि करिब करिब 200-250 मिटरको दूरीमा छ र त्यो चाहिँ बस्तीको हिसाबले अत्यन्तै सुरक्षित छ र त्यसको चाहिँ जियोटेक्निकल स्टडी पनि गरिसकेपछि त्यसको पनि भौगोलिक अध्ययन गरेर यो सुरक्षित छ भनेर चाहिँ भूगर्भविदहरूको सुझावसहित नै हामीले त्यो पठाएका हौँ र त्यो त्यही अनुसार त्यो स्वीकृत पनि भएको छ। तर प्रब्लम के भयो भन्दाखेरि 191 वर्ग मिटरमा त एउटा परिवार कसरी चाहिँ उसले त्यहाँ भोलि सेटल हुन सक्छ त, होइन? अहिले हामीले चाहिँ नेपाल सरकारको अनुदानबाट बनेका थुप्रै यो विपद प्रभावित घरहरू, बस्तीहरू, एकीकृत बस्तीहरू हेऱ्यौँ। त्यो बस्तीहरू हेर्दाखेरि अहिले चाहिँ एउटा साँगुरो ठाउँमा त्यस पछाडि घर पनि त्यो साँगुरो चाहिँ बनाइदिने, उसको पारिवारिक आवश्यकता पनि पुरा नहुने, त्यसले भोलि उता व्यावसायिक हुने कुरा, जीविकोपार्जनको कुरा त छँदै छैन, होइन? त्यसैले त्यो अत्यन्तै अव्यवहारिक र चाहिँ त्यो चाहिँ बस्न लायक नहुने भइसकेपछि त्यो त भोलि सरकारको चाहिँ बजेट त त्यो त्यतिकै खेर जाने भयो। त्यसैले हाम्रो कुरा हामीले अहिले त्यो समस्या भइसकेपछि अहिले हामीले फेरि गाउँ कार्यपालिकाको बैठक मार्फत फेरि पनि हामीले यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई र त्यो कार्यकारी समितिको अध्यक्षज्यू हाम्रो गृहमन्त्रीज्यूलाई पनि हामीले औपचारिक रूपमा भेटेरै चाहिँ यो व्यवहारिक भएन र कम्तीमा अब 6 आना जग्गाले चाहिँ अहिले कुनै पनि परिवार सेटल हुन सक्दैन, उसले के खाने, त्यहाँ कम्ती उसले सब्जी रोपेर खान त पाओस् होइन भन्ने हिसाबले चाहिँ यो 191 वर्गमिटर यो अधिकतम भन्ने छ, त्यो व्यवस्था चाहिँ यसलाई चाहिँ संशोधन गरिदिनु पर्यो र चाहिँ गाँठो फुकाइदिनु पर्यो भनेर हामीले औपचारिक रूपमा अनुरोध गरेका छौँ। खास गरी नेपाल सरकार, गृह मन्त्रालय र राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणसँग पनि यो एउटा अप्ठ्यारो अवस्था जुन व्यवस्था छ यसलाई चाहिँ तत्कालै गाँठो ठोकाइदिनको निम्ति पनि अनुरोध गर्न चाहन्छु।
जनश्रमदान मार्फत अस्थायी टहरा निर्माणको कार्य सम्पन्न गरिएको बस्तीमा सङ्घ, प्रदेश र स्थानीय तहको लागत सहभागितामा बस्ती निर्माण गर्ने योजना प्राधिकरणको रहेको छ।
यो लागत साझेदारीमा अब हामी एकदम समन्वय गरिरहेका छौँ। त्यो कानुनी रूपमा स्वतः हामीले साझेदारी गर्नुपर्ने हुन्छ र स्थानीय सरकार त्यसमा आफ्नो तर्फबाट बेहोर्नुपर्ने साझेदारीको स्रोत सुनिश्चितता हामीले गरिसकेका छौँ। र यो अब प्रदेशले पनि हामीसँग हामी तयारी छौँ भनेर प्रदेशको आन्तरिक मामिला मन्त्रालयले पनि हामीलाई अनौपचारिक रूपमा भनिसकेको छ र प्राधिकरणसँग पनि त्यो कोष चाहिँ एउटा पैसा पर्याप्त भएको हुनाले त्यो पनि त्यहाँ पनि समस्या देखिँदैन। तर मात्रै कति हो भने त्यो एउटा कार्यविधिमा कति दिने त, जग्गा चाहिँ कति दिन पाइने भन्ने कुरामा अलिकति हामीले चाहिँ यो चाहिँ करेक्सन गरिदिनु पऱ्यो, त्यो संशोधन गरिदिनु पऱ्यो, यो व्यवहारिक भएन भनेर अनुरोध गरेका छौँ।
बस्ती स्थानान्तरण गर्न तोकिएको मापदण्ड अनुसार जग्गा खरिद गर्न रकम अपुग हुने भएकाले स्थानीय तहले सहजीकरण गरिदिन प्राधिकरणलाई आग्रह समेत गरेको छ।
पहिलो कुरा त यो जग्गा पहिलो लिनुपर्छ। जग्गा चाहिँ हामीले खरिद गरेर सम्बन्धित लाभग्राहीहरूलाई हामीले दिनुपर्ने हुन्छ र त्यसको लागि त्यो जग्गा खरिदको प्रक्रियामा जान नै हामीलाई अप्ठ्यारो भयो होइन। यो 6 आना जग्गाले त यो त कुनै अर्थै छैन अहिले होइन। त्यसैले कम्तीमा यो अहिलेको एउटा कार्यविधिमा भएको जुन यो जटिल अवस्था फुकुवा गरिदिनु पर्यो भनेका छौँ र यसको त्यो प्राधिकरणको केन्द्रीय कार्यकारिणी समितिको कार्यकारी समितिको अध्यक्षजी चाहिँ हाम्रो गृहमन्त्रीजी हुनुहुन्छ र उहाँलाई नै भेटेर पनि हामी चाहिँ औपचारिक रूपमा म आफैले अनुरोध गरेको छु गाउँपालिकाको तर्फबाट, स्थानीय सरकारको तर्फबाट, र उहाँले हामी गरिदिन्छौँ भनेर आश्वासन पनि दिनुभएको छ।
पीडित परिवारको जीविकोपार्जन गर्नका लागि सोही बस्तीमा होमस्टे निर्माण गर्ने योजना स्थानीय तहको रहेको छ भने यसका लागि सङ्घ, प्रदेश र प्राधिकरणले समन्वय र सहजीकरण गरिदिन स्थानीय तहले आग्रह समेत गरेको छ।
कम्तीमा अब उनीहरूको जीविकोपार्जनसँग जोडिने गरी हिमाली जिल्लाको भूभागहरूमा त्यहाँको अब उनीहरू कसरी चाहिँ एउटा खेतीपातीसँग पनि जोडिन्छन्। कम्तीमा उसले एउटा सब्जी रोपी खाने करेसा बारी चाहिँ, त्यस पछाडि उसले केही गाई पाल्ला, त्यो बस्तु चाहिँ बाख्रा बस्तु पाल्ला होइन, त्यो एउटा पाल्ने ठाउँ होस्, उसले कुखुरा बङ्गुर पाल्ने ठाउँ होस्, अथवा अलिकति घरहरू बनाउँदाखेरि पनि अलिकति अब फराकिलो खालको बनायो भने भोलि चाहिँ अब एउटा हामीले होमस्टेको मोडल चाहिँ एउटा सामुदायिक होमस्टेको मोडलमा हामीले लग्यौँ भने आउने पर्यटकहरूलाई पनि राख्ने ठाउँहरू सहितको घरहरू निर्माण गर्न सकौँ होइन। त्यसो भयो भने त्यो चाहिँ अलिकति उनीहरूको लागि जीविकोपार्जनसँग पनि जोडिने भयो।
सुरक्षित स्थानमा बस्ती स्थानान्तरण गर्ने योजनाले पीडित परिवार खुसी रहेका छन्, तर समयमा काम सम्पन्न गरी सुरक्षित स्थानमा बास बस्ने व्यवस्था मिलाउन उनीहरूले सरकारसँग आग्रह समेत गरेका छन्।
पुरा जोखिम भएर अनि अब बस्ने सम्भव पनि छैन खासै। अब यसो यहाँ टाढादेखि हेर्दा चाहिँ गराहरू के भत्केको देख्दैन, अनि नजिक चाहिँ अब पुरा भित्रभित्रै चालेको जस्तो बाहिर बाहिरै लाने सम्भव छ, भित्रभित्रै लानु त्यस्तो भइरहेको छ। अनि त्यहाँदेखि अब बिस्तारै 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 अब यसरी सरेन भने अब 4-5 वर्षमा त लगभग समथिङ लान्छ होला भन्ने एउटा भयो क्या। चारैसुर अब घेरियो, अब उता पल्लोपट्टि पनि खोला छ, यता अल्लोपट्टि पनि खोला छ, अनि अब बिचमा अब चारैसुर घेरेपछि त बस्नु हुँदैन, ए के अरे बसेर सम्भव हुँदैन होला। अब यसपालि हल्का भए पनि अब आगो पराउँदा चाहिँ योभन्दा डेन्जर होला।
2080 सालको असार पहिलो साता भीषण वर्षासँगै गएको बाढी पहिरोको कारण मैवाखोला गाउँपालिका 4 साँगुको ओदक बस्ती उच्च जोखिममा परेको थियो। अन्य ओडामा पनि बाढी पहिरोको प्रभाव थियो भने सडक, सिँचाइ, कुलो, झोलुङ्गे पुल लगायतको संरचनामा पनि बाढी पहिरोले क्षति पुगेको थियो।
मान्छे पनि कस्ता कस्ता छन् भने अर्काको घरै अगाडि ल्याएर फोहोर हुर्याइदिन्छन्। नक्षत्र, ए नक्षत्र, जा त लाइटर लिएर आइज।
हजुर बाबा। हुन्छ बाबा, ल्याइहाले। बाबा, यी लाइटर।
ए ल्याइस, ले।
बाबा, यस्तो खालको फोहोर हामीले जलाउनु हुँदैन थियो कि?
नाइटो झनै छैन, ठुला कुरा गर्छ।
दुर्योधन दाई, यो आगो निभाउनुहोस्, तुरुन्त निभाइहाल्नुहोस्। के गरेको तपाईँले यस्तो? उता किसानले झिक्रा, स्याउला, सुकेका घाँस जलाउँदा वायु प्रदूषण भयो भन्छौँ। खै निभाएको? तपाईँ जस्तो सभ्य देखिने व्यक्तिले यो सहरको बीचमा यसरी अजैविक वस्तुहरू जलाउँदा तपाईँलाई लाज लाग्नुपर्ने हो। यस्ता प्लास्टिक टायरहरू जलाउँदा निस्किने धुवाले फोक्सो, मुटु, कलेजोमा गम्भीर असर पार्छ र क्यान्सरसम्म हुन सक्छ।
बाबा, यस्तो गर्नाले हामी बाउ छोराकै स्वास्थ्य धरापमा पो पर्ने रहेछ त। चाल पाउनुभयो?
तैँले आजदेखि मलाई सच्याउन थालिस् छोरो। अबदेखि म यस्ता अजैविक फोहोर जलाउनेहरूलाई सचेत गराउने अभियानमा लाग्छु। सधैँ हुन्छ अजैविक फोहोर रिसाइकल गर्ने विकल्प।
सधैँ हुन्छ अजैविक फोहोर रिसाइकल गर्ने विकल्प।
अबदेखि त्यस्ता फोहोर नजलाउने हाम्रो संकल्प।
अबदेखि यस्ता फोहोर नजलाउने हाम्रो संकल्प।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।
दर्शकवृन्द, बस्ती स्थानान्तरण गर्ने विषय कुनै एउटा घर सार्ने प्रक्रिया मात्र होइन। त्यहाँको समुदायको संरक्षण गर्ने, जीविकोपार्जनका विषयहरूलाई सँगसँगै संरक्षण गर्दै उनीहरूको जीवन पद्धतिमा पनि एउटा महत्त्वपूर्ण भूमिका र कोसे ढुङ्गाको रूपमा स्थापित गर्ने एउटा माध्यम पनि हो। भूगर्भ अध्ययनले यस्ता कुराहरूलाई न्यूनीकरण गर्दै आम नागरिकको जीवन सुरक्षा गर्ने महत्त्वपूर्ण कदममा सहयोग पुर्याउँदै आएको छ। हस्त दर्शकवृन्द, आजको श्रृङ्खलाबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।